यो के हो यो?
एभोकाडो।
एभोकाडो। यसलाई एभोकाडो भन्न जान्नुहुन्न भने घिउ फल भन्दा नि हुन्छ कि सजिलो। मम्मीलाई नि त्यो घिउ फल भन्न सिक्यो। त्यो चाहिँ
खाएँ ल।
एभोकाडो र फाडो गर्नुभन्दा घिउ फल भनेपछि सजिलो भयो क्या।
नमस्ते, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म हजुरलाई आज धेरै त हामीले टिपेर धेरै अझै यसको स्वाद मिठो नभएको भएर अस्ति नै हामीले टिपेर धेरै 10-12 केजी त बेचे पनि मैले होइन, यस्तो बेच्ने मान्छे त होइन, तर खै कसरी अब धेरै मिठो नभएपछि यत्रो किन राख्नु भनेर मैले धेरै जस्तो बेचिदिएँ, तर अझै बाँकी छ। अनि मैले टिपी पनि सकेको छु। एभोकाडो हेर्नुहोस् त, मेरो एभोकाडो कस्तो राम्रो भएको थियो। यो चाहिँ एकदम सानो रहेछ, एकदम ठुल्ठुलो छ माथि चाहिँ। यो चाहिँ मेरो एभोकाडोको रुख अझै छ बाँकी होइन, टिपेर खानै बाँकी छ। अनि यहाँ भयो एकदमै धेरै भएको एभोकाडो, कोही कोही ठाउँ कति धेरै छ अझै। अब त लगभग सकियो भन्ने पनि भयो, अब लास्ट लास्ट भयो। यो एभोकाडो भयो, मैले टिपेर पनि यसलाई राखिसकेको छु, म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, मैले धेरै त टिपेर एकचोटि फेरि पाकेर पनि खाइ पनि सकेँ, तर त्यो देखाउनु भुलेछु। अनि अरू चाहिँ हेर्नुहोस् त, एउटा झोलाभरि पुरै प्याक गरेर अब पकाउनको लागि यसरी यो पेपरमा ऱ्याप गरेर राख्यो भने छिटो पाक्दो रहेछ। हामीले त्यत्तिकै बाहिर राख्ने गरेका थियौँ, अनि तर यसरी राख्यो भने छिटो पाक्दो रहेछ। अहिले त मलाई पनि मिठो लाग्न लाग्यो। पहिला सुरुमा खाँदा त मलाई कति नमिठो जस्तो लागेको थियो, तर यो कस्तो हुँदो रहेछ भन्दा खाँदा खाँदा झन् मन पर्दै जाने, मिठो लाग्ने हुँदो रहेछ क्या यो चाहिँ। यसको कौतूहलता अनि मिठास भनेको यो खाँदै जाँदाखेरि यो बदाम जस्तो टाइपको कस्तो मिठो स्वाद आउँदो रहेछ कि यसको। अहिले चाहिँ मन पर्न थाल्यो। अनि अब चाहिँ टिपेर चाहिँ राख्न लागेको छु। धेरै त अझै अलिकति त खै मान्छेले टिप्दिएछ, अझै बुटोमा धेरै थियो तर छैन अब चाहिँ भनौँ लगभग। अब चाहिँ म यसरी यसलाई चाहिँ यसरी ऱ्याप गरेर राख्नेवाला छु। अरू चाहिँ ऱ्याप गरेर यो प्लास्टिक ठुलो प्लास्टिक, यो प्लास्टिकको ठुलो प्लास्टिक चाहिँ पुरै ऱ्याप गरेर मैले बन्द नै गरिसकेँ भनेर म अब यो यसमा अट्दैन। अब म यसलाई चाहिँ ऱ्याप गरेर राख्छु। अरू बाँकी चाहिँ यसमा ऱ्याप गरिसकेँ, टिपेको चाहिँ अलिकति ऱ्याप गरिसकेँ, अरू बाँकी यस्तो छ। अनि पाकेको पनि म देखाउँछु है हजुरलाई। पाक्यो भने यस्तो गिलो हुँदो रहेछ, यी यस्तो गिलो हुँदो रहेछ। म काटेर गर्छु जस्तो, काटिसकेपछि यस्तो हुँदो रहेछ। अनि मजाले यसरी आउँदो रहेछ क्या यी, हेर्नुहोस् त, चम्मचको सहायताले यसरी निकालेपछि यो खान मिल्यो। एकदम मिठो हुन्छ खाँदा चाहिँ। सुरुमा मलाई मनै परेको थिएन है, तर यो खाँदै जाँदाखेरि एकदम मिठो हुँदो रहेछ। यसको स्वाद चाहिँ आनन्द आउँदो रहेछ, एकदम मिठास आउँदो रहेछ कि। अहिले त म एकदम खान सक्छु। सुरुमा मलाई मनै परेको थिएन, कस्तो नमिठो फल होला भनेको थिएँ है, तर यो मिठो हुँदो रहेछ। खाँदै जाँदाखेरि एकदमै राम्रो मोटो खालको एकदम मजा आउँदो रहेछ कि, बदाम जस्तो टाइपको स्वाद आउँदो रहेछ। एकदम मन पर्यो अहिले चाहिँ खाँदै जाँदा। अनि खाइरहेको छु म, यसलाई राख्छु। अनि यसलाई चाहिँ मजाले यसरी धेरै गलक्क गऱ्यो भने मिठो हुने रहन्छ। यत्तिको भयो भने ट्याक्क निकाल्न मिल्ने मजाले पाकेको यस्तो खालको चम्मचको सहायताले निकाल्दाखेरि यस्तो निक्लिने खालको ग्रेभी टाइपको बनाएर राखे जस्तो एकदम मिठो छ खाँदा, बडो मजा आउँदो रहेछ। सुरुमा चाहिँ मनै परेको थिएन, यति नमिठो फल भनेको थिएँ, त मिठो लाग्यो अहिले चाहिँ। अब यसको चाहिँ दाना रोप्यो भने फेरि कति धेरै फल्दो रहेछ, अनि मजा रहेछ खानालाई, मजा आयो।
दामी लाग्यो मलाई। अब यो पकाएर अझै खाएको भिडियो पनि बाँकी अर्को भिडियोमा राख्नेछु। एकदम मिठो छ, स्वादिलो छ, खाँदा एकदम मिठो स्वाद आउँछ के, आनन्दको स्वाद आउँछ, मजा आउँछ। अझै खाउँ अझै खाउँ जस्तो लाग्दो रहेछ कि खाइसकेपछि, मजा आएपछि। सुरुमा त त्यस्तो लागेको थिएन, तर अहिले चाहिँ खाँदै जाँदा मन पर्यो क्या एकदमै। Thank you so much. म चाहिँ खानाकै धिउनमा लागेको छु। खानाको धिउन मात्रै होइन, स्वास्थ्यको लागि एकदम फाइदाजनक पनि भन्छ यो फल है। अनि अर्को कुरा म तपाईँहरूलाई अर्को कुरा पनि जानकारी दिन्छु ल। यो त अचार बनाएर खाँदा पनि कस्तो मिठो हुँदो रहेछ, मिक्सरमा मजाले पिसेर खाँदा पनि सेम अचार बनाएर खाँदा त यस्तो टेस्टी मिठो हुँदो रहेछ। अचार पनि बनाएर खायौँ हामीले, लास्टै मिठो लाग्यो हामीलाई त अचार बनाएर खाँदा पनि है। कस्तो मिठो लाग्यो कि अचार झन्। अचार पनि एकदम मिठो हुन्छ, खानु होला बनाएर। यसको अचार त बडा स्वाद आउँदो रहेछ, खान मजा आउँदो रहेछ के। अब चाहिँ एक ठुलो यो उसको एक यसको प्याक एक यो यत्रो झोलाको पुरै गरियो। अब यसलाई चाहिँ राख्छु। अनि पाक्यो भने अब एकैचोटि पाक्दैन के अरे, एउटा एउटा गरेर पाक्छ। अनि मजाले निकाल्दै खानु पर्ला। अनि यो खाएको भिडियो पनि म हजुरहरूलाई देखाउँछु। तपाईँले
मैले यो घिउ फल खानु लाग्यो।
अर्को पनि रहेछ अझै घिउ फल, के घिउ नाम भन्न नआएर त होइन नि, मम्मीले यस्तो लेन्डन के डलरी के के भन्नुहुन्छ
यसलाई घिउ फल पनि भन्छ कि, खास नाम एभोकाडो हो, यसलाई घिउ फल पनि भन्छ।
हो। कस्तो छ त?
एभोकाडोको रस बल्ल पर्दैछ कि
हो, मजेदार छ। कतिवटा पाकेछ?
अब त दुईटा।
दुईवटा पाकेछ। मजा आइरहेछ।
लास्टै मिठो। यसको रस थाहा नपाएर रहेछ कि पहिला है।
हो। के साह्रो दुब्लाएको हो तपाईँ, मुख हेर च्याउसी बाँदर भन्ने जस्तो देख्नु लाग्छ। यो त अति नै भयो।
मिठो मिठो खुवाउनु पऱ्यो नि मोटाउन।
यस्तो मिठो मिठो खाइरहनु है दिनदिनै। काजु किसमिस पनि तपाईँले खानु भइरहेछ।
त्यो त तिम्रो हातले बनाएको मिठो खानु पऱ्यो नि। के गर्न लाग्नुभयो यो? के हो यो?
एभोकाडो।
एभोकाडो। यसलाई एभोकाडो भन्न जान्नुहुन्न भने घिउ फल भन्दा नि हुन्छ कि सजिलो। मम्मीलाई नि त्यो घिउ फल भन्न सिक्यो। त्यो चाहिँ
खाएँ ल,
एभोकाडो र फाडो गर्नुभन्दा घिउ फल भनेपछि सजिलो भयो क्या। कस्तो छ अहिले? सुरुमा खायो भन्दा त मिठो छ नि।
मिठो हो अहिले।
सुरुमा खाएको त्यति म्याच्योर्ड पनि थिएन कि जस्तो लाग्यो मलाई है, त्यस्तै लाग्यो
फेरि मिठो पनि नलाग्यो हो क्या, यस्तो थियो नि त,
है। कस्तो राम्रो चिज है,
बानी नपरेर रहेछ क्या।
गजबको चिज रहेछ यो त।
यो खाँदै जाँदाखेरि मिठो हुँदो रहेछ क्या।
हो त्यही त 300 350 बाहिरबाट आउने आएन भने 700 केजीसम्म पुग्छ अरे यो केजीको।
त्यति महँगो
700 रुपियाँ केजीसम्म चाहिँ बिक्री अरे कि। त्यति महँगो फल हो नि, चान्चुने फल हो त एभोकाडो।
मान्छेलाई घर लगेर रोप्नु पऱ्यो, दाना लगेर होइन। मिठो हुँदो रहेछ फल पनि, लैजानु पऱ्यो है।
अहिले जाँदाखेरि हो त यो फेरि पहाडमै हुने चिज हो कि।
किन
यो एकदम गुणी चिज हो।
बुवा र आमाले कति खानुहुन्थ्यो होला।
जाँदाखेरि लगेर जाऊँ है त।
साँच्चै फल पनि राखौँ है, कुहिन्न केही हुन लगेर जाऊँ,
जाँदाखेरि लगेर जाने के, जाँदाखेरि लगेर जाने।
त्यहाँ लगेर जानु।
अहिले किन टिपेर राख्नु पर्यो र? मिठो छ? अझै खाऊँ है एउटा।
मलाई भयो, म आधीभन्दा धेरै खान सक्दिनँ, मजा आउँछ धेरै खाँदा।
भयो पुग्यो हो। म त अझै खाम खाम भयो, पुगेन एउटा आधीले।